दर्शकवृन्द नमस्कार। विकास विमर्शमा सदाझै यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विकास विमर्शमा हामी विषयगत विकाससँग जोडिएका विषयवस्तु लिएर प्रत्येक साता यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। विकास विमर्शको यो अङ्कमा आज हामी बर्दिया जिल्लाको ठाकुरद्वारा पुगेका छौँ। ठाकुरद्वारामा रहेर लामो समयदेखि अर्थात् 3 दशकदेखि संरक्षण क्षेत्रमा काम गर्दै आएको राष्ट्रिय प्रकृति संरक्षण कोष छ। राष्ट्रिय प्रकृति संरक्षण कोषले संरक्षणको क्षेत्रमा काम गर्दै आएको 3 दशक भयो, तर पनि मानव वन्यजन्तु द्वन्द्वको अवस्था भने उस्तै छ, अर्थात् झन विकराल बन्दै गएको छ, चुनौती थपिँदै गएको छ। आजको विकास विमर्शको यो अङ्कमा हामीले राष्ट्रिय प्रकृति संरक्षण कोषले अब मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन गर्नको लागि के गर्नुपर्दछ भन्ने विषयवस्तुमा केन्द्रित रहेर यहाँहरूमाझ उपस्थित भएका छौँ। यिनै विषयवस्तुमा कुराकानी गर्न यति बेला हाम्रा माझ राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दिया संरक्षण कार्यालयका प्रमुख अजित तुम्बाङखे हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुन्छ?
एकदम आरामै छ हजुर। हजुरलाई आराम हुन्छ?
ठिक छ एकदम। मैले अघि पनि भने लगभग 3 दशक जति भयो यहाँहरूले संरक्षणको क्षेत्रमा काम गरेको। मानव वन्यजन्तु द्वन्द्व एकातिर छ भने अर्कोतिर संरक्षणको कुरा छ, होइन? संरक्षणको कुरामा त हामी बर्दिया जिल्लाको सन्दर्भमा हेऱ्यौँ भने सफल हुँदै गइरहेका छौँ, तर मानव वन्यजन्तु द्वन्द्वको हिसाबले चुनौती थपिँदैछ। हामीले संरक्षणको क्षेत्रमा जनचेतना राम्रोसँग गर्न सकेनौँ कि होइन? जङ्गलमा निर्भर हुने मानिसहरूलाई जङ्गलको निर्भरता घटाउन सकेनौँ कि होइन? त्यो सँगसँगै पछिल्लो समय हेऱ्यौँ भने बाघपछि चितुवाको आतङ्क बढिरहेछ। हप्तामा एकपटक चितुवाको आतङ्क भएको घटना सुनिन्छ। अब विस्तृतमा बताइदिनुहोस् आम जनताले बुझ्ने गरी, कहाँनिर कमी कमजोरी भयो काम गर्ने सवालमा? अर्थात् हामीले संरक्षणको पार्टमा धेरै काम गऱ्यौँ, वन्यजन्तुको सङ्ख्या बढ्यो, के भयो, घटना किन बढ्यो?
हस्, धन्यवाद हजुरलाई। सुरुमा हजुरको प्रश्नको लागि एकदम धन्यवाद। अहिले पछिल्लो चरणमा हजुरले भन्नुभयो जस्तै चितुवाको जुन घटनाहरू कन्फ्लिक्टहरू एकदम बढिरहेछ। पछिल्लो एक वर्षमै हामीले कुरा गर्ने हो भने 5-6 जना चितुवाकै केसबाट कन्फ्लिक्टकै कारणले मृत्यु भएको छ। र सबै घटना तपाईँ हेर्नुहुन्छ भने सबै जुन बफर जोनभन्दा बाहिर राष्ट्रिय वनतिर घटनाहरू धेरै भएका छन्। यसमा मैले पछिल्लो एक वर्षको डाटा र त्यो जुन कन्फ्लिक्टको कारण यसो हेर्दाखेरि चाहिँ प्रायःजसो चाहिँ जब मानिसलाई चाहिँ यो एनिमल बिहेभियर सम्बन्धी एकदम कम नलेज भएको ठाउँमा चाहिँ धेरै घटनाहरू घटिरहेछन्। जस्तै अब बालापुरको केस हेर्नुहोस्, त्यहाँ अब दुईजना बालबालिकाहरू मृत्यु भयो, त्यसपछि फेरि एकजना महिला, दुईजना महिला फेरि त्यसरी नै घटना त्यहाँ घटेको छ। सबै केसमा के छ भन्दाखेरि हामीले जङ्गल जाँदाखेरि जुन सतर्क हुनुपर्ने हो त्यो नभएर केयरलेस रूपमा चाहिँ जङ्गल गएको अवस्थामा जस्तै मा घटनाहरू धेरै भएका छन्। त्यसमा पनि अब तपाईँले भन्नुहोला संरक्षणको कुरा बढी यसमा अलिक उ गर्छ, कन्फ्लिक्टको कुरा चाहिँ अलिकति उ राख्यो, तर त्यसमा के हुन्छ हामी आफै पनि हामी त उसको घर जाँदैछौँ नि, वनजन्तुको वासस्थानमा जाँदैछौँ, त्यसमा अलिकति हामी सचेत भएर गयौँ भने त्यसमा त्यो खालको घटनाबाट हामी बच्न सकिन्छ। जस्तै हामी अस्ति मैले अब हजुरको उमा कति आयो एउटा भिडियो पनि बिचमा आएको थियो, त्यसमा चाहिँ बच्चा चितुवाले कुनै आफ्नो सुरक्षित ठाउँमा उसले सम्झेर राखेको ठाउँमा हामी गएर चितुवाको बच्चा चलाइन्छौँ। त्यस्तो अवस्थामा माउले त्यहाँको मान्छेलाई आक्रमण नगरे के गर्ने त? त्यसपछि आएर हामी जङ्गल जाँदाखेरि अहिलेको अवस्थामा मैले पहिला पनि भन्थेँ, पछिल्लो चरणमा चाहिँ यो जुन यो चाहिँ जाडो महिनामा हामीले पहिलाको एउटा रिसर्चले पनि देखाएको थियो, जाडो महिना अलिकति घटनाहरू बढी हुने गर्छ। किन त भन्दाखेरि एक त भिजिबिलिटी कम हुन्छ, मान्छेले पनि जनावर देख्दैन, जनावरले पनि मान्छे देख्दैन। जब अपजट दुईजना भेट हुन्छ, तर त्यसपछि भनेको एट्याक उसले धेरै कारणमध्ये जब मान्छेलाई एट्याक गर्ने कारण एउटा त्यो पनि हो। जब मान्छेले अपजट उसले चाहिँ अगाडि देख्छ, के गर्ने के नगर्ने हुँदा हुँदा उसले चाहिँ आफू बच्नलाई भए पनि एट्याक गरेको अवस्था धेरै छ। अब अस्ति बारबर्दियामा चाहिँ तपाईँको घाँस काट्दै गरेको अवस्थामा के अरे धान काटिरहेको अवस्थामा पनि घाइते बनाएको छ, त्यहाँबाट हामीले चितुवाहरू चाहिँ रेस्क्यु गरेर हामीले पठाएका छौँ। अनि प्रत्येक अहिले पछिल्लो उमा चाहिँ के पनि देखिएको छ भन्दाखेरि हामीले चितुवा बाघको केसमा भन्नुहुन्छ भने बाघ एकदम हिंस्रक जङ्गल जनावर भए तापनि यदि कुनै बाघले चाहिँ आफ्नो शिकार गरिसकेपछि उसले त्यो फेरि शिकार हेर्न पछिल्लो चरण आउँछ, त्यो अवस्थामा हामीले त्यसलाई डाँट गर्ने हो अनि त्यसलाई कन्ट्रोल गरेर कुनै सुरक्षित ठाउँमा राख्ने अथवा फेरि गएर उसको वासस्थानमा छोड्ने हो।
यो बाघको केसमा।
बाघको केसमा। तर चितुवा केसमा के हुन्छ भन्दाखेरि चितुवा चाहिँ एकदम चलाख हुन्छ, उसलाई डिस्टर्ब भयो, मान्छे त्यहाँ होल्ला बढी भयो भने त्यो त्यहाँबाट गइदिन्छ, त्यहाँबाट ऊ हराउँछ। अनि फेरि के यो जङ्गल यो चितुवा र बाघ अथवा क्याट फ्यामिलीको केसमा के हुन्छ भन्दाखेरि टेरिटोरी हुन्छ, आफ्नो हुन्छ। जब कुनै एउटा भाले अथवा पोथी त्यो ठाउँबाट छोड्यो भने अर्को एउटा आएर त्यसलाई रिप्लेस गर्छ। त्यसैले हामीले चितुवा अथवा बाघको चाहिँ हामीले आफै सचेत नभइकन चाहिँ यो किसिमको घटनाहरूबाट चाहिँ घटना एकदम घटनाहरू चाहिँ हामीले जबसम्म आफू सचेत हुनुपऱ्यो। र यो सम्बन्धमा चाहिँ जस्तै अब राष्ट्रिय वनमा वरिपरि बस्ने जनताहरूलाई पनि सचेतना कार्यक्रम गर्नै पर्छ, यो नगरी हुँदैन। हामीले आफ्नो राष्ट्रिय परिवेश संरक्षण कोष तर्फबाट पनि हामीले पनि आफ्नो प्रयास गरिरहेछौँ। हामीले अस्ति एउटा चाहिँ कार्यक्रम चाहिँ सुरु गरेका थियौँ, अब फेरि त्यसमा बिचमा अलिकति त्यो अलिक ब्रेक भएको छ, फेरि त्यसलाई कन्टिन्यू गर्ने हामी प्रयास गरिरहेछौँ। किन भन्नुहुन्छ भने बफर जोनको सबै जुन लोकल यहाँको समुदाय हुनुहुन्छ उहाँहरूलाई केही न केही यहाँको एनिमल बिहेभियर, जस्तै अब हात्ती आयो भने के गर्ने, कसरी बच्ने, अथवा चितुवा अथवा बाघ गैँडासँग कसरी बच्ने, त्यस्तो खालको सचेतना कार्यक्रम यहाँ गरेको हुनाले अलिकति सचेत हुनुहुन्छ। यहाँ पनि घटनाहरू एकदम कम पनि भइरहेछ। जस्तै यस गत वर्षमा भने हात्तीले एकजना र गोहीले दुईजना बाहेक अरू त्यस्तो घटना देखिएको छैन। तथापि यस्तो घटना नहोस् भन्ने हाम्रो चाहना सधैँभरि हुन्छ, हाम्रो राष्ट्रिय निकुञ्जको सधैँ त्यो चाहना हुन्छ। त्यही पनि त्यो हुँदाहुँदै पनि अलिकति जब मान्छे चाहिँ आफू चाहिँ सचेत भएन अलिकति, किनभने जङ्गल जनावरको हो, हामी मानव चाहिँ त्यहाँभित्र जाँदाखेरि अलिकति सचेत भएर गयौँ भने त्यस्ता खालको घटनाहरू हामी कम गर्न सक्छौँ र रोक्न पनि सक्छौँ।
यो बाघ पछिको चितुवा आतङ्क अहिले मध्यवर्ती क्षेत्रभन्दा पनि बाहिर सामुदायिक जङ्गलको छेउछाउमा बर्दिया जिल्लामा थुप्रै घटनाहरू भए, धेरै मानिसले ज्यान गुमाउनु पर्यो चितुवाको आतङ्कबाट पछिल्लो समय। अहिले जनताका जनप्रतिनिधिले र जनताले पनि हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भने चितुवाको सङ्ख्या बर्दिया जिल्लामा धेरै भयो, यसलाई हन्टिङ गर्नु पर्यो अर्थात् शिकार गर्नु पर्यो भन्ने आवाज उठ्न थाल्यो नि।
यस्तो यसमा के मैले के भन्न चाहन्छु, चितुवा अथवा बाघ दुइटै क्याट फ्यामिलीका हुन्, दुइटै टेरिटोरियल एनिमल हुन्, आफ्नो उसले चाहिँ टेरिटोरी बनाएका हुन्छन्।
यसले प्रभावकारी देखिन्छ होला।
अब कुनै एउटा चितुवा अथवा बाघ त्यहाँबाट निकाल्ने बित्तिकै अघि मैले भने जस्तै अर्को एउटा आएर उसलाई रिप्लेस गरि नै हाल्छ। जहाँसम्म चाहिँ चितुवा अलिकति कम्युनिटीमा बढी भयो, त्यहाँ मुभमेन्ट बढी भयो, त्यो के भन्दाखेरि उसले जस्तै हाम्रो बर्दियाको केसमा हामीले कुरा गर्ने हो भने बाघ र चितुवा कहिले पनि सँगसँगै बस्दैन। अनि त्यसपछि अर्को कुरो के भने हामीले एउटा रिसर्च पनि गरेका थियौँ, के छ त मुभमेन्ट बाघ र चितुवाको भन्दाखेरि धेरैजसो बाघहरू निकुञ्जभित्र र चितुवाहरूको मुभमेन्ट बाहिर नै देखिएको छ। अहिले मानवीय क्षति अथवा मानवीय घाइते अथवा मानवीय मृत्यु त धेरै नै बढिरहेछ चितुवाको। त्यही पनि अहिलेको अवस्थामा के छ भने अरू पनि जस्तै अब हाम्रो गाई विशेष गरी बाख्रा भेडाहरू चाहिँ चितुवाले धेरै नै हानि गरिरहेछ। पछिल्लो केसमा अस्ति हामीले चाहिँ राष्ट्रिय पर्यटन कोष मार्फत चाहिँ यो सुरक्षित खोरहरू, त्यसपछि आएर चाहिँ अरू आयोजना कार्यक्रमहरू चाहिँ रेगुलर हामीले गरिरहेछौँ। तथापि के हुन्छ भने चितुवाको उमा चाहिँ यसलाई रोक्न एउटा मात्रै उपाय मैले के सोचेँ, के चाहिँ हामीलाई लाग्छ भन्दाखेरि यसलाई चाहिँ सचेतना कार्यक्रममा अरू मैले देखेको छुइनँ। किनभने भित्र जुन उसको वासस्थान छ त्यो वासस्थानमा ऊ छँदैछ, तर पनि उसको त्योभन्दा बाहिर जस्तै हाम्रो त निकुञ्ज छ, निकुञ्जमा चाहिँ संरक्षण क्षेत्र भए, प्रोटेक्ट एरिया भए, त्यसमा चाहिँ विभिन्न कानुनी नियमले चाहिँ भित्र जानु शिकार अथवा सबै पोचिङहरू सबै हामीले रोकेका छौँ भित्र। त्यो अनुसार वासस्थान पनि हामीले बनाएका छौँ, चितुवालाई अथवा बाघलाई त्यो उसको आहारा प्रजातिलाई भित्र वासस्थान बनाएका छौँ। तथापि के हुन्छ भने जब चितुवा अथवा चितुवाको विशेष गरी चाहिँ उसले सजिलो आहारा गाउँमा भेट्छ, त्यसमा ऊ पलेको छ। किनभने तपाईँले यदि रिसर्च हेर्नुहुन्छ भने धेरै जसो चाहिँ उसले जङ्गलमा बस्यो भने कम्तीमा पनि उसले आफ्नो इनर्जी त खर्च गर्नुपर्छ शिकार खेल्नलाई, ऊ कुद्नु पर्यो, शिकारलाई खेदाउनु पर्यो, त्यसपछि लुक्नु पर्यो। किनभने एउटा रिसर्चले के देखाएको छ भने उसले 25 देखि 30 चोटि एटेम्प गर्दा बल्ल एकचोटि सक्सेस हुन्छ। उसले त 2-3 दिन त उसलाई त चित्त आफ्नो आहारा खेदाउनु टाइम लाग्छ, वाइल्डको कुरा हो।
यो त वाइल्डको कुरा भयो होइन?
त्यो वाइल्डमा उसले त्यो जब त्यो गरिरहेछ त्यसमा ऊ एडप्ट भइरहेछ, अनि जब ऊ गाउँ नजिक आउँछ कहिलेकाहीँ अब टेरिटोरी हुँदाखेरि त अब अलिक कमजोर त त्यहाँबाट भाग्ने हो, रिप्लेस हुँदै गाउँतिर आउने हो।
अब जो चाहिँ सक्छ, जोसँग चाहिँ धेरै इनर्जी छ, ऊ त त्यहाँभित्र बस्ने भयो, उसले शिकार खेल्ने भयो, 25-30 चोटि मात्रै होइन, 50 चोटि एटेम्प गरेर उसले खाने भयो। तर जो कमजोर छ, त्यहाँबाट ऊ खेदिएको छ, आफ्नो टेरिटोरीबाट खेदिएको छ, ऊ त बस्ती नजिक आउने भयो। बस्ती नजिक आउने बित्तिकै के गर्छ त, हामीले चाहिँ हाम्रो बाख्रा भेडा चाहिँ गोठमा बाँधिदिएका छौँ, त्यो बाँधेकोले गएर टिपेर लिएर जाने भयो, त्यो सजिलो आहारा भयो उसलाई। जब ऊ सजिलो आहारमा पल्क्यो त्यसपछि उसले चाहिँ त्यो ठाउँ छोडेन भएको, अनि उसले चाहिँ सजिलो आहार भएपछि किन दुःख गर्ने जङ्गल जाने। त्यसपछि उसले उसको बानी बेहोरा चेन्ज अलिकति त्यो वनभन्दा चेन्ज हुँदै चेन्ज हुँदै त्यो चाहिँ हाम्रो बस्तीतिर आइदियो। त्यसैले यसलाई चाहिँ अलिकति अब आफै त्यसमा चाहिँ किनभने यसलाई चाहिँ चितुवालाई अब जस्तै हिजोकै गर्ने नि, मैले चाहिँ राति आइरहँदाखेरि गाउँमै चितुवा देखिरहेको थिएँ बस्ती बिचमा। अब मान्छेलाई थाहा थिएन, त्यसमा आयो उसले त्यसमा के न के क्षति गरेर गएकै छ, रिपोर्ट आउला। तर मैले भन्नु खोजेको चाहिँ ऊ चाहिँ अब के भने सजिलो आहारको लागि हाम्रो बस्ती नजिक आइदिने। अब उसले चाहिँ उसको ऊ चाहिँ आहार के हुन्छ नि, यहाँको भेडा बाख्रा ती भइदियो। त्यसपछि उसले चाहिँ गएर चाहिँ भित्र चाहिँ अलिकति अल्छी गर्न थालिदियो कि, अल्छी हुँदै हुँदै भित्र अल्छी गरिदियो, त्यहाँभित्र कम्पिटिसन त्यहाँभित्र गएर उसले कम्पिटिसन गर्नुपर्ने भयो, अर्को बलियो भाले अथवा पोथी आयो भने उसँग पनि लड्नुपर्ने भयो।
आनी बानीमा परिवर्तन भयो उसको।
आनी बानी चेन्ज हुँदै आएर यता आइदिएछ। त्यसले गर्दा चाहिँ क्षति अहिले एकदम हाम्रो बस्ती नजिकै बफर जोनमा अथवा कम्युनिटी फरेस्टमा, सामुदायिक वनमा अनि यो राष्ट्रिय वनमा अलिक बढी भएको चाहिँ देखिएको छ। अर्को कुरो के भन्दाखेरि हामीले पनि जस्तै अब तपाईँले आज हामी कुरा गर्छौँ, अब 5-6 वर्षमा फेरि मैले देखेँ मेरो उमा चाहिँ हामी उखुबारीहरू घर नजिक राखिदिएका छौँ। उखुबारी नजिक राखिदिने बित्तिकै के भयो, उसले लुक्ने ठाउँ भइदियो। जब उसलाई चाहिँ घरमा एकदम सजिलो आएर हाम्रो घरमा चाहिँ बाख्रा पालिदिएका छौँ, उसको वासस्थान उखुबारी बनाइदिएका छौँ भने त कन्फ्लिक्ट त त्यसै बढ्ने भयो।
गाउँमा छ
अब फेरि अब यो उखुबारी बढ्दै गएपछि झन् कन्फ्लिक्ट योभन्दा पनि एकदम बढ्ने चाहिँ मैले चाहिँ देखेको छु।
वनमै रमाउने वन्यजन्तुहरू गाउँ पस्न थाले होइन, तिनीहरूको जिब्रोमा स्वाद फरक भयो। हिजो वन्यजन्तु खान्थे, आज घरपालुवा जनावर खान थाले, इभन मान्छे पनि मार्न थाले, मान्छेको मासु पनि खान थाले। मेनिटेट भयो भने फेरि जङ्गलमा फर्काउन असजिलो हुन्छ भनेर प्राविधिकहरू यहाँहरूले आफैले भन्नुहुन्छ होइन। तपाईँहरूले त सामान्य घरपालुवा जनावर मारेको वन्यजन्तुलाई त छोप्नुहुन्न होइन, मान्छे नै मार्न थाल्यो भने त्यहाँ ट्र्याप राखेर होइन, डाट गरेर पनि बाघ या चितुवालाई छोप्नुहुन्छ। बाघलाई त थुन्ने केही ठाउँहरू छन्, थुन्नुहुन्छ, तर चितुवालाई त जङ्गलमा लगेर छोड्नुहुन्छ। जिब्रोमा स्वाद फरक पारेको चितुवा फेरि गाउँ फर्किन्छ। तपाईँले कतिचोटि छोप्ने, कतिचोटि जङ्गलमा छोड्ने, यसको क्षणिक समस्याको समाधान भयो, अलि दीर्घकालीन समाधान चाहिँ के हुन सक्ला?
यस्तो मैले हजुरलाई अघि पनि जाहेर गरेँ, जस्तै जब चितुवा अथवा बाघ सजिलो आहारको लागि उसले पल्कियो, उसले मान्छे होस् अथवा पशु चौपाया होस्, उसले सजिलो आहार भने उसले सधैँ त्यही, उसले जङ्गल गएर खेदाउनु चाहँदैन।
पशु चौपाया।
हामी जस्तै त हो नि, जब हामी अल्छी भएपछि त हामी त एकदम अल्छीपन, उसको जब अल्छीपन हुन्छ त्यहाँबाट उनी। र तपाईँले पछिल्लो जुन बर्दियामा भएको घटना जस्तो तपाईँले पनि हेर्नुभयो भने धेरै जसो केस के छ, महिलाहरूलाई भएको छ। महिलाहरू पनि, महिला दिदीबहिनी पनि घाँस काट्नु गएको अवस्थामा निहुरेर बसेर घाँस काटिरहेको अवस्थामा छ। सबै तपाईँ फोटो हेर्नु भने रातो लुगा छ, रातो लुगा र बसेको अवस्थामा त्यो के भइदियो भन्दाखेरि जब हामी बस्छौँ अलिक सानो भइदिन्छौँ, रातो लुगा छ, त्यसले चाहिँ के भइदियो भने उसले चितल सम्झ्यो, उसले आफ्नो आहारा सम्झ्यो, उसले मान्छे होइन कि उसले आफ्नो आहारा सम्झेर चाहिँ धेरै जसो एट्याक गरेको छ। र धेरै प्रायः होइन सबै घटना चाहिँ पछाडिबाट हानेको छ, अगाडि उसले हानेको छैन। यस्तो घटनामा के भन्दा आफै हामी यसमा त सचेतना बाहेक अरू छैन। अर्को कुरो के हुन्छ भने अब जस्तै अब रेस्क्युको कुरोमा पनि बाघको केसमा चाहिँ तपाईँहरूले हामीले चाहिँ जब चाहिँ कुनै पनि बाघ त्यसलाई चाहिँ हामीले धेरै जसो केसमा वासस्थानमा छोडेर उसले आफ्नै वासस्थानमा बसोस् भनेर चाहिँ चाहेका हुन्छौँ। जस्तै हामीले यही वर्षमा पनि दुईवटा बाघलाई जङ्गलमै छोड्यौँ, उसको आफ्नै हेबिटाटमा छोड्यौँ, ऊ आफै त्यहाँ पनि जस्तै एक ठाउँमा कन्फ्लिक्ट भयो भने अर्को ठाउँमा पनि त्यो नहुन सक्छ, किनभने हामीले बस्ती नजिक राखिसकेपछि बस्तीबाट अलिकति टाढा जङ्गलमा छोड्यो भने 50% चाहिँ ऊ त्यहाँ बस्ने चान्स चाहिँ हुँदो रहेछ। एउटा केसमा चाहिँ ऊ फेरि फर्क्यो, त्यहीँ गयो, त्यसलाई फेरि रेस्क्यु गरेर हामीले अहिले रमापुरमा राखेका छौँ एउटा केस चाहिँ। अर्को चाहिँ ऊ आफ्नै वासस्थानमा ऊ त्यहीँ रमाइरहेछ, त्यहीँ आफै उसले चाहिँ आफ्नो वासस्थान आफ्नो टेरिटोरी भनेर बसिरहेछ।
र रह्यो यसलाई रेस्क्यु गर्ने कुरोमा चाहिँ चितुवाको केसमा के हुन्छ भने जब ऊ सजिलो आहारमा पल्क्यो, जस्तो हजुरले भन्नुभयो, जब ऊ मान्छे अथवा पशु चौपायामा पल्किसकेपछि उसलाई चाहिँ रेगुलर रूपमा चाहिँ यही मान्छे खान्छु अथवा यही पशु चौपाया खान्छु भन्दा पनि सजिलो आहार जब हामीले चाहिँ व्यवस्था त्यहाँ नजिकै गरिदिन्छौँ, उसलाई चाहिँ जङ्गल गएर उसले त्यो आहार कुर्ने, त्यसपछि आहार प्रायः त जङ्गलमा छ नि प्रशस्त रूपमा। हाम्रो मलाई जहाँसम्म लाग्छ चितवनपछि सबभन्दा राम्रो आहार डेन्सिटी भएको बर्दिया होला। यहाँ 5वटा चाहिँ डियर स्पिसिस छन्, अनि त्यसपछि आएर बाह्रसिँगे पनि राम्रो पपुलेसन यहाँ छ, उसको आहार प्रशस्त जङ्गलमा छ। त्यही पनि उसले चाहिँ जब चाहिँ चितुवा के अरे बस्ती नजिक आएर पशु चौपाई अथवा मान्छेलाई एट्याक गर्नु थाल्यो भने उसले चाहिँ के भन्छ भने सजिलो आहार, उसले खेदाउनु परेन, के गर्नु परेन, ऊ आएर त्यहाँ बस्दिन्छ, खाइदिन्छ। र जब तपाईँले उसलाई सजिलो आहार दिनुहुन्छ उसले त्यो ठाउँमा कुनै हालतमा छोड्दैन। र तपाईँले भन्नुभयो रेस्क्युको कुरो, रेस्क्युको कुरामा पछिल्लो एक वर्ष अगाडिको कुरो तपाईँ गर्नुहुन्छ भने हामीले अब बाघको लागि चाहिँ मैले अहिले पनि भने डाँटै हो, ऊ चाहिँ उसले चाहिँ एकदम जङ्गलको राजा हो, उसले चाहिँ एकदम रोयल उसको पारा हुन्छ, उसले शिकार गरिसकेपछि ऊ बेलुका फेरि हेर्न आउँछ, त्यतिखेर हामीले डाँट गर्ने हो। त्यो डाँट गरेर त्यसलाई सुरक्षित स्थानमा राख्ने अथवा वासस्थान छोड्ने, निकुञ्जको निर्णय अथवा विभाग निर्णय अनुसार हामी त्यसलाई गरिहाल्छौँ। तर चितुवा केसमा भन्नुहुन्छ भने यसलाई एकदम बाटो छ, एकदम टाढो पनि छ। ऊ त्यहाँ जस्तो चितुवाले कुनै एउटा घटना घटायौँ, हामी चाहिँ के गर्छौँ भन्दाखेरि त्यसलाई अब त्यहाँ गएर चाहिँ होल्ला गरिदिने, मान्छे जम्मा भइदियो भने उसलाई डिस्टर्ब हुन्छ, त्यसपछि त्यो त्यहाँबाट छोडेर अर्को ठाउँ गइदिन्छ, अर्को ठाउँ गएर अर्को ठाउँ उसले टेरिटोरी बनाउँछ, त्यहाँ फर्केर ऊ आउँदैन। र जस्तै चितुवाले कुनै घटना घटायो, पशु चौपाई अथवा मानवीय क्षति नै गरिसके पनि त्यो फेरि फर्केर त्यो आउँदैन, किनभने त्यहाँ डिस्टर्ब मान्छे जस्तै अब बाघको केसमा गर्नुहुन्छ भने उसले शिकार गरिसकेपछि उसले जतिसुकै डिस्टर्ब होस् फर्केर आउँछ, बेलुका चाहिँ फर्केर ऊ आउँछ, आएर ऊ आफ्नो आहार हेर्छ छ कि छैन, उसले मारेको ठाउँ हेर्छ, वरिपरि घुम्छ छ कि छैन, त्यतिखेर चाहिँ उचित समय हेरेर उचित यसको पोजिसन हेरेर डाँट गरेर हामी त्यसलाई कन्ट्रोल गर्छौँ। तर चितुवा केसमा त्यसरी ऊ आउँदैन। जब उसलाई डिस्टर्ब भयो, उसलाई चाहिँ अब म चाहिँ यहाँ चाहिँ सुरक्षित छैन उसले महसुस गर्छ, त्यो आफ्नो टेरिटोरी छोडेर जान्छ, अर्को ठाउँमा गएर बस्ने, त्यहाँ अर्को चितुवासँग लड्ने हो कि अर्को पोजिसनमा बस्ने हो कि के गर्ने हो, त्यतिखेर अर्कै ठाउँ उसको वासस्थानै चेन्ज गरिदिन्छ। र त्यस्तो अवस्थाले हामीले चितुवालाई कन्ट्रोल एकदम गाह्रो हो पनि छ। र अर्को चितुवालाई गर्ने केजै हो, केजमा एउटा ट्र्याप राखेर बक्स ट्र्याप हामी राख्छौँ, उसलाई चाहिँ एउटा बाख्रा उसको प्रे राखेर राख्छौँ। त राख्दाखेरि पहिला पहिला चाहिँ केजमा पनि पर्थ्यो, त पछिल्लो चरणमा आएर चाहिँ अलिकति समस्या के भइदिएछ भने ऊ चाहिँ आएर अलिकति त्यसलाई एडप्ट पनि गरिसक्यो क्या, यो चाहिँ खतरा हो भने उसले महसुस गर्यो अथवा के गर्यो, उसले चाहिँ केज वरिपरि घुमिदिन्छ, भित्र छिर्न चाहिँ केजभित्र पर्न पछिल्लो 3-4 महिना भयो जब यो कन्फ्लिक्ट बढिरहेछ, पछिल्लो चरणमा आउँछ वरिपरि घुम्छ, केजभित्र पर्न एकदम गाह्रो भइरहेछ। त्यसले गर्दा पनि यो चितुवा कन्ट्रोल गर्न एकदम गाह्रो भइरहेछ। अब यसमा अब सबैजनाले अब हात्ती प्रयोग अथवा के गर्यो भने त्यो उसलाई डिस्टर्बेन्स हो, अझ ऊ चाहिँ के गरिदिन्छ, हात्तीमा हामीले हात्ती लग्यौँ अथवा मानवको धेरै चाहिँ डिस्टर्ब गऱ्यौँ भने त्यहाँबाट भागेर अर्को ठाउँ जान्छ, त्यहाँ अर्को चितुवा आउला, अर्को ठाउँ आक्रमण गर्ने उसले, त्यो ठाउँ उसले फर्केर आउँदैन।
फेरि अर्को ठाउँमा आक्रमण गर्छ।
तर चितुवाको केसमा कहिले के हुन्छ भने हामीले राख्ने केजै हो, केजबाट अरू उपाय छैन। केजमा राखिसकेपछि केज त्यहाँ एउटा प्रे राख्छौँ, बक्स प्रे राख्छौँ, उसलाई ट्र्याप बनाएर राख्ने हो र त्यसलाई रिलिज, त्यसलाई त्यो ट्र्यापमा परेपछि रिलिज गर्ने अथवा के गर्ने त्यो गर्ने ठाउँ गरिहाल्छौँ। र पछिल्लो उमा चाहिँ त्यो वरिपरि घुमेको छ, भित्र पस्न एकदम गाह्रो मानिरहेको छ अहिले। त्यही गर्दाखेरि अलिक चितुवालाई कन्ट्रोल गर्न हामीलाई पनि रेस्क्यु गर्न हामीलाई पनि गाह्रो भइरहेछ, किन डाँट गर्नुपर्ने। अब डाँट गर्नुलाई त चितुवा बाघ जस्तै एक ठाउँ आएको भए चाहिँ सहिलो हुन्थ्यो। त्यो फेरि यो बाघको पाटाले हामीले यो बाघ यो हो भनेर यदि कुनै बाघले घटना घटायो भने अरू बाघ पनि त्यहाँ आउनु सक्थ्यो। त्यो हामीले त पाटो यो हो, यो चाहिँ बाघ कम्प्लिट बाघ चिनेर नै हामीले डाँट गरेर त्यसलाई चाहिँ रेस्क्यु गरेर हामीले त्यसलाई चाहिँ रेस्क्यु म्यानेजमेन्ट गर्छौँ। तर चितुवा केसमा अलिकति पाटो अनुसार त फरक त पर्छ, त्यसको जुन थोप्लो चाहिँ त्यो चाहिँ स्टडी गऱ्यो भने त थाहा पाउन सकिन्छ। तर चितुवाको केसमा चाहिँ पछिल्लो चरणमा अलिक हामीलाई पनि ठ्याक्कै त्यसलाई चाहिँ ट्र्यापमा पनि गाह्रो भइरहेको अवस्था हो।
अझै सर यहाँले पटक पटक भन्नुभयो जनचेतना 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 होइन, जनचेतनाको कुरा त अब छँदैछ, यसको असर चाहिँ दीर्घकालीन हुन्छ, पछि मात्रै यसको जनचेतनाको असर देखिन्छ। तर हामीले त मध्यवर्ती क्षेत्रमा मात्रै काम गरिरहेछौँ, निकुञ्जको आसपासको क्षेत्रमा मात्रै। तर अहिले घटनाक्रम हामीले हेऱ्यौँ भने त चितुवाले निकुञ्जभन्दा पनि बाहिर मध्यवर्ती क्षेत्रभन्दा पनि बाहिर जङ्गलको आसपासमा पनि त क्षति पुर्याइरहेछ, घटनाहरू घटिरहेछन् होइन। अब तपाईँको अभियान जनचेतनाको अभियान या अन्य जङ्गलमा आत्मनिर्भरता घटाउने कुरा, जङ्गलको निर्भरता घटाउने कुरामा पनि अब ठुलो अभियान लिएर, ठुलो प्रोजेक्ट लिएर मध्यवर्ती क्षेत्रभन्दा पनि बाहिर निस्कनुपर्ने होला नि।
होइन, यसमा हजुरले होइन, हजुरले भन्नुभयो जस्तै अवेरनेस प्रोग्राम मध्यवर्तीमा त रेगुलर छँदैछ, यसलाई झन् रेगुलर बनाउनै पर्छ, किनभने धेरै वन्यजन्तुहरू आउने यिनै हुन्, रेगुलर गर्नै पर्छ र हामी गर्छौँ पनि।
यसको तयारी के छ?
यसका साथसाथै अब चाहिँ हजुरले भन्नुभयो जस्तै जुन यो सामुदायिक वन, त्यसपछि राष्ट्रिय वनको वरिपरि पनि हामीले यसलाई गर्ने नै प्रयास गरिरहेछौँ। किनभने पछिल्लो 4-5 महिना घटना जस्तै बालापुर घटना भयो, त्यहाँ गएर मैले बुझेँ के हो त भनेर भन्दाखेरि त्यहाँको मान्छेलाई जुन कम्युनिटी हुन्छ उहाँलाई यो किसिमको यसरी बच्ने अथवा यो जनावर यस्तो हो, यसको बानी बेहोरा यस्तो हुन्छ भने आनी बानी बारे चाहिँ नलेज एकदम कम थियो, कम छ पनि। उहाँलाई चाहिँ अलिकति कम नलेज अरू नभए पनि यसको आनी बानी यस्तो हुन्छ, हामी यसरी बच्न सकिन्छ, अलिक त्यति गऱ्यो भने 10% चाहिँ 10 अथवा 50% चाहिँ घटनाहरू कम्ती चाहिँ घट्छ नै।
अब त यो अभियानै चलाउनु पर्यो, एउटा हुलमै ल्याउनु पर्यो।
यो अभियानै हो, होइन, यो अभियानै गर्छ। हामी यसमा प्रयासरत छौँ। हामीले यसलाई हामी फेरि यसमा के हुन्छ भने हामी राष्ट्रिय प्रकृति संरक्षण कोष चाहिँ एउटा चाहिँ डोनर बेस, यहाँ तराई बेसमा चाहिँ त्यो डोनर बेस प्रोग्राम हो। हामीले यसमा चाहिँ दुईवटा तिनवटा प्रपोजल हालेका छौँ। अब दुईवटा तिनवटा जुन फाइनेन्सियली डोनरले हामीले दिइसक्यो भने पक्कै पनि हामी गर्छौँ। यसमा चाहिँ हामीले गर्ने प्रयासरत नै छौँ। यसको अब सायद 2-3 महिनामा केही न केही रिजल्ट आउँछ, केही न केही बजेट आउँछ नै मैले अपेक्षा गरिरहेको छु, आशा पनि गरिरहेको छु। यो आयो भने हामी चाहिँ सुरुमा जस्तै अब सुरुमा हामीले खाता कोरिडोरमा एज अ स्याम्पल रूपमा 5-6 जना त्यहाँको उसलाई गराएको थियौँ, त्यो अलिकति कन्फ्लिक्ट त कम भएको थियो, तर अझै पनि त्यहाँ छैन, कन्फ्लिक्ट चाहिँ पुरै कन्ट्रोल भएको छैन। किनभने कन्फ्लिक्ट पुरै कन्ट्रोल हुन गाह्रै हुन्छ। यसलाई जस्तै अहिले पनि मध्यवर्ती हामीले काम गरे अथवा अरू सङ्घ संस्थाले काम गरे पनि कन्फ्लिक्ट निल त भएको छैन नि, केही न केही कन्फ्लिक्ट भइरहेछ र यसलाई रेगुलर प्रोसेसमा जानुपर्छ। अब एक वर्ष गरेर 8 वर्ष नगर्ने भने त हुँदैन, अवेरनेस चाहिँ
यो अवेरनेस प्रोग्राम भनेको त फेरि यो आज लगानी गरेर आजै रिजल्ट आउनु त होइन।
आउँदैन। बर्दियाकै केसमा कुरा 2019 देखि सुरु गऱ्यौँ, अहिले 25 भयो, बल्ल रिजल्ट आउँदैछ नि। अहिले चाहिँ अब केही न केही डाटाले भन्छ नि, जस्तै जति घटना घट्यो सबै मध्यवर्तीभन्दा बाहिर घटेको छ, त्यहाँ अलिक कम मध्यवर्तीमा नभएको होइन भएका छन्, अलिक कम भएका छन्, त्योभन्दा बाहिर भएका छन्, किन यहाँको जनताहरू अलिक सचेत भए।
अब यो मानव वन्यजन्तु द्वन्द्व घटाउनको निम्ति एउटा कुरा त जनचेतनाको कुरा भइहाल्यो होइन, कसरी जोगिन सकिन्छ भन्ने कुराहरू एउटा चेतनाको पाठसँग जोडिएला। अर्को मान्छेलाई बाध्यता पनि छ, जङ्गलमा निर्भर हुनुपर्ने। अब हामीले त्यस्ता किसिमका कार्यक्रमहरू चलायौँ, एउटा जनचेतनाको पाठ होइन, उहाँहरूलाई सचेतना गराउने कुराहरू सँगसँगै जङ्गलको निर्भरता घटाउने कुरामा पनि हामीले यो दुईवटा कुरालाई सँगसँगै, दुईवटा विषयलाई सँगसँगै अगाडि बढायो भने त यो मानव वन्यजन्तु द्वन्द्वको घटना न्यूनीकरण गर्न सकिन्छ होला नि।
यसमा चाहिँ जस्तो जुन हजुरले भन्नु जस्तै अवेरनेस प्रोग्राम अपरिहार्य छ, त्यसमा गर्ने अरू उपायहरू छँदै छैन। अर्को वनको उमा निर्भरता घटाउने, डिपेन्डेन्ट घटाउने कुरामा चाहिँ अब नजिकै वन छ, त्यसमा चाहिँ हामीले नगरेका होइन, गरेका हुन्। जस्तै अब हामीले चाहिँ जङ्गल नजानु भनेर cooking stove, electric cooking stove पनि वितरण गऱ्यौँ त्यहाँ अलिकति। त्यसपछि स्किल बेस्ड ट्रेनिङ पनि गऱ्यौँ। त्यसपछि आएर चाहिँ त्यहाँको मान्छेलाई चाहिँ अरू ठाउँमा कसरी काम भएछ त्यो विषयमा छलफल गराउने एक्सप्लोर भिजिट पनि गऱ्यौँ। त्यसपछि आएर चाहिँ विभिन्न अरू कार्यक्रमहरू जस्तै यो nature guide training, hospitality training, cooking training, यी ड्राइभिङ ट्रेनिङ, जस्तै अनि अरू यो ब्युटी पार्लर जुन सब स्किल बेस्ड ट्रेनिङ गरायौँ। त्यहाँको चाहिँ नजाओस्, त्यहाँ जङ्गल चाहिँ नजाओस्, मान्छे घरै बसोस्, कमाओस् भनेर। तर त्यसमा के हुन्छ रहेछ भन्दाखेरि हामीले गरिसकेपछि त्यसमा चाहिँ 50% मान्छे चाहिँ त्यसमा लाग्नु हुँदो रहेछ, 50% फेरि त्यसमै जुन वन नजिक हुन्छ त्यहाँ गइदिनु हुँदो रहेछ। जस्तै यसपालि पनि जस्तै हामीले गत साल गरेको जुन स्किल बेस्ड ट्रेनिङमध्ये यसपालि हामीले एनालाइसिस गर्दाखेरि त्यही 50 to 60% मान्छे त्यसमा लाग्नुभएको छ, काम पनि गरिरहनु भएको छ। अरू चाहिँ फेरि जुन ट्रेनिङ लिए तापनि फेरि त्यही उमा चाहिँ ऊ हुनु, त्यसलाई जिरो पार्न नसकिने रहेछ, एकदम गाह्रो हुँदो रहेछ। तर पनि हामी त्यसमा प्रयासरत छौँ। र त्यसपछि आएर जुन वनको रिसोर्स हामी जस्तै यहीँ कार्यालय तर्फबाट पनि रेगुलर रूपमा वार्षिकमा चाहिँ जुन डाले घाँसका घाँसहरू छन्, डाले घाँस चाहिँ 10,000 चाहिँ यहीँबाट वितरण हामी गर्छौँ।
बिरुवा।
बिरुवाहरू यहाँ चाहिँ कम्युनिटीलाई होस् अथवा व्यक्तिगतलाई होस्, डाले घाँसको बिरुवाहरू यहीँबाट हामी वितरण गर्छौँ। त्यसपछि आएर चाहिँ त्यसका साथसाथै अरू डालियाँस हाम्रो यहीँ अफिस कार्यालयमा भएका डालियाँसमा छँदैछ, त्यससाथ अरू पनि हामी विभिन्न नर्सरीबाट किनेर पनि वितरण गर्छौँ। अनि फलफुल बिरुवाहरू पनि वितरण गरिरहेछौँ, अल्टरनेटिभ क्रपलाई पनि वितरण गर्छौँ। जस्तै अहिले आएर हात्ती बेसार पनि भइरहेछ, त्यो पनि गरिरहेछौँ।
यहाँले जनचेतना र वनमाथिको निर्भरता घटाउने कुराको प्रयासका कुराहरू त गर्नुभयो होइन, अझै यहाँहरूले थप कार्यक्रमलाई सशक्त बनाउँदै लानुभयो भने पक्कै पनि न्यूनीकरण होला। अब म अन्त्यमा आम सर्वसाधारण जनताले बुझ्ने भाषामा मानव र बाघ अर्थात् चितुवासँग जम्का भेट भइहाल्यो अर्थात् बच्ने कसरी जङ्गलमा?
हामी यदि जङ्गल जाने भने एक त हामी ग्रुपमा जाउँ, ग्रुपमा गएर गयो भने जस्तै हामी घाँस काट्न जान्छौँ भने ग्रुपमा जाउँ, एकजनाले अथवा दुईजनाले वरिपरि के छ हेरौँ, त्यसपछि अरूले काम गर्दा भयो। किनभने अहिलेसम्म जति घटनाहरू घट्यो सबै काम गरिरहेको अवस्थामा, घाँस काटिरहेको अवस्थामा घटिरहेछ। अर्को जाँदाखेरि रङ्गिन कपडा नलगाउँ, रङ्गिन रातो अथवा चम्किने, किनभने जङ्गल जनावरहरूले चाहिँ I site अलिक कम हुन्छ, उसलाई चाहिँ चम्किलो कपडा देखिसकेपछि उसले चाहिँ त्यही उसलाई हेरेर एट्याक गर्ने चान्स बढी हुन्छ।
रङ्गिन
र चम्किलो कपडा नलगाउँ। त्यसपछि अर्को आएर हामी जङ्गल यदि जाँदैछौँ भने जङ्गल जनावरलाई जहाँ गए पनि तपाईँले केही न केही उसले साइन छोडेको हुन्छ, उसको पाइला हुनसक्छ, उसले त्यहाँ दिशा गरेको हुनसक्छ अथवा गन्ध आउनसक्छ। यस्ता कुरा हामीले ख्याल गर्नु चाहिँ पर्ने हुन्छ। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँले जङ्गल जाँदाखेरि जस्तै त्यहाँ पाइला देखियो भने त नजिकै बाघ अथवा चितुवा हुनसक्छ, बाघ छ भने बाघको पाइला छ भने बाघ हुनसक्यो, अथवा गैँडा पाइला छ भने गैँडा हुनसक्यो। त्यो खालको चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, त्यो ख्याल गर्नुपऱ्यो। अर्को कुरो भने बच्चासहित यदि त्यहाँ छ भने जस्तै अब माउ, यदि माउ बाघ अथवा जङ्गल जनावर जुनसुकै होस्, हात्ती होस् अथवा गैँडा होस् अथवा बाघ चितुवा जेसुकै होस्, माउ र बच्चा सँगै छ भने त्यहाँ जाँदै होइन। त्यहाँ गयो भने जस्तै हामीले आफ्नो छोराछोरीलाई पनि जति प्रोटेक्ट आफ्नो चाहिँ रक्षा गर्छौँ त्यसरी नै जङ्गल जनावरले आफ्नो बच्चालाई त्यसरी रक्षा गर्छ। तपाईँले केही नगरे तापनि यदि चाहिँ बच्चासहित छ भने यसले मलाई हानि गर्छ अथवा यो मेरो बच्चा मार्न आयो भने उसले सोचेर तपाईँलाई एट्याक गर्छ। त्यो पनि हामीले ख्याल गर्नुपऱ्यो। त्यसपछि जम्का भेट भइहाल्यो भने त कुनै उपाय छैन।
अनि जम्का भेट भइहाल्यो भने नि
हजुर, यदि चाहिँ जङ्गल जनावरसँग जम्का भेट भयो भने कि त त्यहाँबाट अब यस्तै अब सानो सानो जस्तै गैँडा भयो भने चाहिँ सानो रुख पक्रेर चढ्न सक्ने भयो, त्यो छुट्टै भयो। तर चितुवा अथवा बाघ अगाडि नै फेस टु फेस भयो भने केही उपाय छैन, त्यसमा त हामीले केही गर्न सकिँदैन। तर त्योभन्दा बाहेक हाम्रो चाहना के भन्दा फेस टु फेस हुने अलिक टाढा उसले गन्ध चाह्यो भने आफू आफू भाग्ने हो कि त्यहाँबाट आफू लुक्ने हो, आफू सुरक्षित ठाउँमा बस्ने हो कि, जस्तै अब होहल्ला गर्ने हो कि अथवा ढुङ्गा सुङ्गा के छ त्यसलाई चाहिँ ठोकेर होहल्ला गर्ने हो, त्यो गर्न सकियो, त्यो आफ्नो ठाउँमा छ।
होहल्ला गर्ने हो कि?
तर जम्का भेट चाहिँ उसले चाहिँ जम्का भेट हुनु अगाडि त केही न केही साइन छोडेको हुन्छ, उसको पाइला हुनसक्छ, उसको गन्ध हुनसक्छ, उसले कराएको हुनसक्छ, त्यो त हामीले ख्याल गर्नुपर्ने जङ्गल जाँदाखेरि, किन हामी त जङ्गली जनावरको घर जाँदैछौँ, त्यो किसिमले जाँदाखेरि हामी त आफू चाहिँ सचेत भएर गयौँ भने यस्ता खालको घटनाहरू कम गर्न सक्छौँ। त्यसैले हामी चाहिँ हो हामीले रिसोर्स त चाहिएको हुन्छ, तर हामी त्यो प्रयोग गर्दाखेरि आफू सुरक्षित भएर आफू सचेत भएर गयौँ भने यस्ता घटनाहरू धेरै कम गर्न सकिन्छ।
हस्, यहाँले व्यस्त समय दिनुभयो, यो महत्त्वपूर्ण जानकारी राखिदिनु भयो, यो समय र जानकारीको लागि यहाँलाई धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, विकास विमर्शको यो अङ्कमा आज हामीले बर्दिया बाँकेको सन्दर्भमा मानव वन्यजन्तु द्वन्द्व बढ्दैछ, अर्थात् बाघ र चितुवाबाट मानवमाथि आक्रमणका घटनाहरू बढिरहेका छन्, मानव वन्यजन्तुको द्वन्द्व बढ्दैछ, यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर आजको यो अङ्कमा यहाँहरूमाझ प्रस्तुत भयौँ। पुनः अर्को अङ्कमा फरक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।